केपी शर्मा ओलीलाई खेदेका कारण नयाँ सरकार बनाउनका लागि निर्वाचन हुँदैछ, अनि केपी ओलीलाई नि मतदान गरिदिन्छ त नागरिकले? हेलिकप्टरमा चढेर भागिसकेका, अब यो देशले नपत्याएका, नागरिकले खेदेका, अब त्यही उहाँलाई खेदिसके पछाडि अर्को सरकार बनाउनका लागि निर्वाचन हुँदैछ। हिजो एकताका राजाहरूका दिन थिए, महाराजाहरूका दिन थिए, अर्को ताका राणाहरूका दिन थिए, पञ्चायतहरूका दिन थिए, बहुदलवालाका दिन थिए, काङ्ग्रेसका दिन थिए, एमालेका दिन थिए, माओवादीका दिन थिए। अनि दिन गए पनि उहाँहरू मिल्ने दल, हामी मिल्ने जनता। भोट हाल्नुपर्ने जनताले, दलले हाल्ने हो र? अनि जनताले भोट हालेपछि चुनाव जितिहालिन्छ। हामी मिले त यहाँ जनता हो नि त। जनता मिल्नुहोस् न, दल व्यक्ति मिल, त्यो दुई चारजना मिलेर नेता हुँ भन्ने मिलेर तिकडमबाज गरेर होइन।
धन्यवाद अध्यक्ष साहब। म यहाँ आजभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य लिनुभएका साथीहरूले हात उठाइदिन अनुरोध गर्दछु।
तर पछिल्लो समयमा जसरी तपाईँहरू नयाँहरू वैकल्पिक शक्तिहरू जसरी एकीकृत हुनुभएको छ, तर यसलाई निहालिरहँदाखेरि, इतिहासलाई निहालिरहँदाखेरि हिजोका दिनमा माओवादी पनि यही स्थानमा थियो, माओवादीका पनि शीर्ष व्यक्तित्वहरू र योभन्दा अझै बढी चर्चाको विषयवस्तुमा लिएको थियो।
आजभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता हुनुभएको आफ्नो वरिपरि हेर्नुहोला है, आफ्नो वरिपरि हेर्नुहोला, साइडमा हेर्नुहोला।
तर अहिले पपुलिस्टहरू रासोपामा जसरी एकाएक भनौँ न समावेश भएका छन्, भोलिको दिन माओवादीको भन्दा बदतर हालत हुन्छ भन्ने किसिमको प्रश्न सिर्जना पनि भएको छ।
हाम्रो राष्ट्रिय स्वतन्त्र सबैजना हुनुहुन्न, केही सदस्य हुनुहुन्छ, केही हुनुहुन्न।
यसलाई चाहिँ कसरी चिर्नुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिइसक्नु भएको साथीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सुसंस्कृत राजनीतिको प्रतिनिधित्व तपाईँले गर्ने हो।
यदि हामीले यो जनउभारलाई, यो जनआकाङ्क्षालाई, यो नागरिकको चाहनालाई सम्बोधन गर्न सक्यौँ र नागरिकको इच्छा आवश्यकतालाई सरकारमा बसेर रूपान्तरण गर्न सक्यौँ, विज्ञान प्रविधि र सूचनाले संसारमा चाहिँ ल्याएको फड्कोलाई हामीले समाउन सक्यौँ, विदेशीका नागरिकहरूलाई नेपालमै रोजगारका अवसरहरू सिर्जना गर्न सक्यौँ, गफ मात्रै गऱ्यौँ भने त त्यो दिन हामीलाई पनि आउँछ।
म तपाईँहरूलाई यो हलमा हुटिङ भइरहेछ, हल्ला चलिरहेको छ। यदि तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको सच्चा सदस्य हो भने, सुसंस्कृत राजनीतिको संवाहक हो भने, तपाईँहरूले आज नयाँ साथीहरूलाई हामीले स्वागत गर्दा, लामो समयदेखि सङ्घर्ष गरेर राजनीति गर्नुभएका साथीहरूलाई स्वागत गर्दा तपाईँहरू हुटिङ गर्दै हुनुहुन्छ।
त्यसैले हामीले आज गफ मात्रै गरेर होइन, सोचेर, विचार गरेर, नागरिकको भावना बुझेर
हुटिङ गर्ने व्यक्तिको पहिचान गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको ब्याज लगाउने साथीको जिम्मा हो, होइन तपाईँहरूको जिम्मा हो।
गहनतम रूपमा अगाडि बढ्नुपर्छ। हावादारी र ठट्टामट्टामा अब अगाडि बढ्दा दुर्घटना हुँदो रहेछ भने हामीले ज्ञान सिक्नुपर्छ, यसबाट हामीले बुझ्नुपर्छ र संसारको ज्ञान, विज्ञान, सूचना प्रविधिलाई आज एउटै डालोमा ल्याएर सबै बौद्धिकहरू एक ठाउँ बसेर देश निर्माण गर्ने नयाँ बाटो कोर्नुपर्छ र मात्रै हामीले उन्मुक्ति पाउँछौँ।
आज हामीले नाम पढ्न नसकेका थुप्रै व्यक्तित्वहरूले लगायत चितवनमा 24 गते थुप्रै थारू समुदायका व्यक्तित्वहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिँदै हुनुहुन्छ। मलाई थुप्रै नामहरू आजै घोषणा गरिदिनु पर्यो भनेर थुप्रै नामहरू पनि आएका छन्, तर आज हामीले विशेष कार्यक्रम गर्दैछौँ। थारू अभियानसँग जोडिएका साथीहरूलाई विशेष कार्यक्रम गरेर भित्र्याइराखेको, हामीसँग समायोजन गरेको कारणले मैले अन्य नामहरू आज म पढ्न सक्दिनँ, तैपनि एउटा रामबहादुर रायमाझी समेत 108 जना रायमाझीका साथीहरू आउनुभएको छ
नत्र नागरिकले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीलाई मन पराएको भनेको रूपले होइन के, आशाले हो, भरोसाले हो, विश्वासले हो। त्यो आश, भरोसा र विश्वास गुम्न दिनु हुँदैन भन्ने हो।
त्यो भनिरहँदाखेरि जसरी पपुलिस्टहरू र केही देश बनाउने हुटुटी बोकेकाहरू त एकजुट भए, सिंहदरबार र संसद भवन छिर्छु भनेर हुटुटी जागे, तर त्यहाँसम्म पुग्नका लागि रोडम्याप पनि केही छैन, गन्तव्य पनि केही छैन भन्ने किसिमका प्रश्नहरू पनि सिर्जना भएका छन्।
मेरो हातमा परेको छ। त्यस्तै अन्य थुप्रै सूचीहरू छन्, तर त्योतर्फ मैले आज माफी मागे। म अब फेरि अलिकति हामी सांस्कृतिक झाँकीतर्फ जाँदैछौँ। पश्चिमबाट लामो यात्रा गरेर आउनुभएका साथीहरूलाई स्वागत कलाकार होली नाच र मिठुवा नाचको लागि
यी कुराहरू पनि चर्चामा सुनिन्छ, यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
त्यो त भन्ने हो नि त, केही नभएपछि अब जस्तो चाहिँ यो काण्डमा फस्यो भनौँ केही बेइमान गरेका छैनन् होइन, यसो यसो गरे भन्नुभन्दा त्यो पनि छैन।
म स्टेजमा आमन्त्रण गर्दछु।
अब पढे लेखेका छैनन् भन्नुभन्दा अलिअलि पढे लेखेकै पनि परियो, देश विदेश बुझेका छैन भन्दा सबै देश विदेश बुझेकै मात्रै छन्। अब बुढाखाडा छन् भन्दा त्यस्ता पनि छैनन्, भर्खरका किर्कौला छन् भन्दा त्यो पनि होइन।
राजनीतिक रोडम्याप छैन भन्ने कुरा
अब संसार बुझेपछि राजनीतिक रोडम्याप त संसारभित्रै कोर्ने हो नि। त्यसो भएकाले भन्ने कुरा नहुँदा भनिदिया कुरालाई लिएर अब समय किन बर्बादी गर्ने?
राष्ट्रिय सभा पनि
अब मैले त दुई तिहाई एक तिहाई केही पनि भनेको छैन। हेर्नुहोस्, म ठ्याक्कै सङ्ख्या भन्न जान्दिनँ, तर म के जान्दछु भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले अब सरकार बनाउँछ र तपाईँले भने दुई तिहाईले
तपाईँका उपसभापतिले भनिसक्नुभयो 151 सिट ल्याउने भनिसक्नुभयो
सुन्नु न, अब सुन्नु न, मैले भनेको कुरा अरूको कुरा उतै सोध्नु पर्यो, मैले भनेको कुरा अब सुन्नुहोस् है। अब म के भन्छु, राष्ट्रिय सभा छ त्यो पनि थाहा छ, निर्वाचन हुन लागेको छ त्यो पनि थाहा छ, त्यो निर्वाचन गर्नुपर्ने नगर्दाखेरि आकाशै पल्टिन्थ्यो, पल्टिँदैन त्यो पनि थाहा छ, त्यो निर्वाचन नगरे हुन्थ्यो भन्ने छ त्यो पनि मलाई थाहा छ। अब मलाई यो पनि थाहा छ, फेरि दुई तिहाई भयो भने त्यो राष्ट्रिय सभाले जे बेइमानी गर्छ त्यही धारो नै संशोधन गरिदिएपछि त्यो धारो नै नरहने पनि मलाई थाहा छ।
नि त।
राष्ट्रिय सभा भने सङ्घीयता होइन। हेर्नुहोस्, राष्ट्रिय सभा बिना पनि संसारमा चलेका छन्। मैले राष्ट्रिय सभा नै चाहिन्छ चाहिँदैन भनेर मैले भने होइन, तर तपाईँले भने जस्तो कामहरू तपाईँको राष्ट्रिय सभाबाट भयो भने राष्ट्रिय सभा र प्रतिनिधि सभाबिच फरक छ। सार्वभौम प्रतिनिधि सभा हो, सार्वभौम नागरिकको आदेश मान्नु यो राज्यका सबैको दायित्व हो। त्यो दायित्व मान्लान्, मानेनन् भने नागरिकले त्यो दायित्व मान्य बनाउँदा रहेछन् भन्ने कुरो जेनजी विद्रोहबाट देखियो। त्यसैले नागरिकका अगाडि शासकहरू निरर्थक हुन् यदि शासकहरूले नागरिकको इच्छा बमोजिम शासन गरेनन् भने। त्यसैले अब हामीले यो बुझेर नागरिकको इच्छा बमोजिम गर्नपर्छ।
सदस्य हुनुहुन्छ नेपाल लोकतान्त्रिक पार्टीको।
चाहिँ यहाँले कसरी लिनु भएको छ?
यो देशको आवश्यकता, माटोको आवश्यकता, समयको आवश्यकता र परिस्थितिले ल्याएको एउटा देश परिवर्तनको एउटा कोसेढुङ्गा हो।
त्यसपछि बाँकेको तर्फबाट चाहिँ लगभग 200 जना हुनुहुन्छ। यो बाँकेले चाहिँ सबै निर्णय गरेर माइन्युटमा माइन्युट गरेर त्यहाँको सम्पूर्ण नागरिक, हिजोको पूर्व नागरिक उन्मुक्तिको सम्पूर्ण वडासम्मको सबै लेभलको चाहिँ
जसरी रवि लामिछाने रिहा भइसकेपछि जुन एकता तीव्र गतिमा बढेको छ, यो के को सङ्केत हो, के हुन थाले हो?
यो शिशिर पछाडि वसन्त आउँछ नि, देश पनि एउटा शिशिर जस्तो विक्षिप्त अवस्थामा पुगिसकेपछि वसन्तको भर्याङ चढ्न खोज्या हो।
उहाँहरूले त्यहाँ कन्ट्रोल गर्नुभएको छ। र यसमा बाँके दुईमा चाहिँ एकजना हामीलाई अलिकति इम्पोर्टेन्ट हाम्रो सहभागिता छ, यहाँ प्रवेश गर्नुभएको डाक्टर नितेश कुमार कनोडिया, उहाँ बाँके दुईबाट हुनुहुन्छ।
भनेपछि रासोपाले दुई तिहाई ल्याउने सम्भावना कतिको देख्नुहुन्छ, कतिको रसाकसी छ, होमवर्क चाहिँ कसरी गर्दै हुनुहुन्छ तपाईँहरू?
डाक्टर नितेश कुमार कनोडिया उहाँ चाहिँ पूर्व नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो, स्वतन्त्र हुनुहुन्छ, अहिले चाहिँ उहाँ प्रवेश गरिसक्नु भएको छ।
नागरिकले मत जति दिनुहुन्छ त्यति नै आउने हो। त्यसैले नागरिकले सरकार बनाउनका लागि भरपर्दो पूर्ण रूपमा मत दिनुहुन्छ भन्ने कुरामा पूर्ण रूपमा तपाईँ हामी सबै विश्वस्त छौँ।
त्यसरी सुरेश कुमार चौधरी केन्द्रीय सदस्य नाउपा, पदम राजपुरी केन्द्रीय सदस्य नाउपा, सोमराज चौधरी केन्द्रीय सदस्य नाउपा, बुद्धि सिंह चौधरी केन्द्रीय सदस्य नाउपा, अन्जन महतो केन्द्रीय सदस्य नागरिक उन्मुक्ति पार्टी मूल नाउपा भने रेशमबहादुर नेपाली केन्द्रीय सदस्य नाउपा, कृष्णप्रसाद उपाध्याय केन्द्रीय सदस्य नाउपा, मनकुमारी थारू कोषाध्यक्ष लुम्बिनी प्रदेशको,
त्यस गरी तपाईँले झापा क्षेत्र नम्बर 5बाट चुनाव लड्दै हुनुहुन्छ, अहिले एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भन्ने कुरा सुनिएको छ। दह्रो मुटु कतिको बलियो बनाउनु भएको छ, खुट्टा टेक्ने धरातल चाहिँ कतिको बलियो बनाउनु भएको छ यहाँले?
होइन, सबैले टेक्ने धरती एउटै हो, तर सम्म ठाउँ हेरेर टेक्न पर्छ, सुझबुझका साथ टेक्नुपर्छ, विचार गरेर टेक्नुपर्छ।
अगनिया थारू प्रदेश सदस्य, ओम प्रसाद चौधरी प्रदेश सदस्य, ध्रुव थारू जिल्ला सहसचिव, मदनलाल थारू, महेश चौधरी, बलिराम चौधरी, आकाश विक, कमल प्रसाद थारू, सीताराम थारू, खेमराज लाल थारू, रामकुमार थारू, दुर्गा थारू, आजपति थारू, चमारी थारू, रामचरण थारू, लौटन थारू, रणजित थारू जिल्ला सदस्यहरू हुनुहुन्छ।
धरती भाँसिन पनि दिनु हुँदैन र धरतीभन्दा माथि पनि चढ्न हुँदैन भन्ने सुझबुझका साथ निर्णय गर्नुपर्ने परिस्थिति आएमा पार्टीको विधान र झापा पाँचवासी नागरिकहरूको मन र इच्छा भयो भने त्यो किसिमको निर्णय लिन सकिने हो।
त्यसै गरी टिङ्का थारू, नक्कु थारू, रेशम थारू, हसिना बामुन, समीर थारू, पवन सिंह थारू, शान्ता नेपाली, परशुराम थारू, विश्वरानी थारू यो जिल्ला सदस्यहरू हुनुहुन्छ।
पहिलो प्रारम्भिक मेरो बुझाइ के हुन्छ, पहिला झापा 5मा गएर त्यहाँका आम नागरिकहरूसँग तपाईँहरूले कस्तो उम्मेदवार देख्न चाहनुहुन्छ, केपी शर्मा ओलीको विकल्पमा तपाईँहरूले केपी शर्मा ओलीलाई त मत हाल्दैनौँ, गलत गऱ्यौँ, यो नगरेको भए यत्रो युवाहरू मर्नु पर्दैन थियो, यत्रो समयमै फेरि निर्वाचन गर्नु पर्दैन थियो, देशले यति ठुलो क्षति बेहोर्नु पर्दैन थियो भन्नुभयो।
मैले चाहिँ केन्द्रीय सदस्य, पूर्व केन्द्रीय सदस्य सुरेश चौधरीको नाम लिइसकेको छु। त्यो क्षेत्रमा सुरेश चौधरी एकदमै अघिल्लो उम्मेदवार पनि हुनुहुन्थ्यो भने थोरै मतले मात्रै उहाँ पराजित हुनुभएको छ। त्यसै गरी मैले अरू सबैको नाम, वडा तहको सम्मको नाम पढ्न मैले अब असमर्थ भएँ, त्यसका लागि म क्षमा माग्दछु।
तर त्यसको विकल्पमा तपाईँहरूले कसलाई देख्न चाहनुहुन्छ भनेर एज ए होल तपाईँको चाहिँ गाउँघर, छर छिमेक, टोल सबैतिर गएर बुझ्दाखेरि उहाँले जे भन्नुहुन्छ अनि त्यो निर्णय गर्ने हो कि यो माथिबाट लादिएर जाने चिज होइन।
धेरै नाम छ, 200 भन्दा बढी नाम छ बाँकेबाट। र म एकैचोटि यसलाई पछि समायोजन गरेर प्रकाशित गर्ने गरी त्यो वाचासहित म उहाँहरू समक्ष आउन चाहन्थेँ, तपाईँहरूको नाम मैले वाचन गर्न सकिनँ।
होइन, तर कतिपय मान्छेहरूको के पनि आकाङ्क्षा छ, के पनि इच्छा छ भन्दाखेरि यज्ञमणि न्यौपानेलाई चाहिँ पार्लियामेन्टमा नागरिकले देख्न चाहेका छन्।
त्यसै गरी म अब बर्दियातर्फ जाँदैछु।
तर यज्ञमणिले जहिले पनि आफू शहीद हुने काम अगाडि गर्छन्, किनकि जहाँ सम्भव कम छ, सम्भावना कम छ, त्यहाँ चाहिँ यज्ञमणिले बढी हात हाल्छन्, बढी आँटिलो काम गर्छन् भन्छन्।
म केन्द्रीय नेता चाहिँ नेतृत्वज्यूहरूको मात्रै पढेर सिद्ध्याउने कोसिस गरेँ है त।
यो चाहिँ किन हो? तपाईँले झापा नै रोज्नुको कारण चाहिँ किन?
अब मेरो बुवाले त्यहीँ घर बनाइदिनु भयो, त्यहीँ बसियो, त्यहीँ डुलियो, अब आज पनि घर त्यहीँ छ, छरछिमेक त्यहीँ छन्, आफन्तहरू त्यहीँ छन्, साथीभाइहरू त्यहीँ छन्, अनि समग्र चाहिँ क्षेत्रका मानिसहरूसँग म त्यहीँ परिचित छु।
बर्दियाको प्रभु सिंह थारू महासचिव अघि सक्नु भएको छ। महासचिव नाउपाको महासचिव हुनुहुन्छ रामसेवक थारू जिल्ला इन्चार्ज जनजाति महासङ्घको, परशु चौधरी जिल्ला सल्लाहकार नाउपाको, ठाकुरसेन थारू जिल्ला सल्लाहकार नाउपा तर्फ ठाकुरसेन थारू हुनुहुन्छ, हरि चौधरी सचिव बाँसगढी नगरपालिका, ललितराम चौधरी बढियातालको संयोजक, हरि चौधरी बढियातालको सचिव
अनि त्यहीँका मानिसहरूलाई थाहा छ कि अधिवक्ता यज्ञमणि न्यौपाने को हो। अनि जसले मेरो पहिचान नै झापा 5बाट तय भएपछि अब म कहाँ जाउँ हेर्नुहोस्।
लगायत सम्म पनि मैले सबैजनाको नाम लिन सकेन। त्यसै गरी कैलालीमा लक्ष्मण थारू अघि आइसक्नुभयो, फरवर्ड नेपाल।
मैले त आफ्नो घर, आफ्नो एउटा गीत छ नि, आफ्नो गाउँ फर्किआएँ भन्ने, अनि आफ्नै घर, आफ्नै टोल, आफ्नै गाउँ हो नि त।
इन्दु चौधरी आज यहाँ हामी माझ इन्दु चौधरी आउन सक्नुभएन, उहाँ एउटा इमर्जेन्सी काममा पर्नुभयो।
राजनीति भने त के हो भने देश बनाउने चिज हो, देश मात्रै होइन गाउँ पनि बनाउने चिज हो, गाउँ मात्रै होइन समुदाय पनि त बनाउने चिज हो नि।
इन्दु चौधरी चाहिँ त्यो एरियाको थारुवान फरुवाको एकदमै
अनि
एकजना
अनि तपाईँले झापालाई राम्रोसँग बुझ्नु भएको छ। अझै केपी शर्मा ओलीको क्षेत्र भन्दाखेरि विशेष रूपमा लिइन्छ, किनकि
अभियन्ता हुनुहुन्छ। त्यसै दामोदर पण्डित
त्यो
बारम्बार प्रधानमन्त्रीको प्रतिनिधित्व गरिसकेका र एमालेका अध्यक्ष रहिसकेका केपी शर्मा ओलीलाई छोडेर यज्ञमणिलाई चाहिँ भोट किन दिने नागरिकले?
भइहाल्नुभयो, कोमल गेवाली आइसक्नुभयो, लक्ष्मण जोगठिया सरहरूलाई हामीले सम्मान गरिसक्यौँ। प्रेमा लोर्जी थारू हुनुहुन्छ, थारुवान फरुवा राष्ट्रिय महिला प्रमुख लाई।
तपाईँको प्रश्न नै छ नि, बारम्बार प्रधानमन्त्री भइसकेका हुँदा हुँदै हेलिकप्टरमा चढेर भागिसकेका, अब यो देशले नपत्याएका, नागरिकले खेदेका, अब त्यही उहाँलाई खेदिसके पछाडि अर्को सरकार बनाउनका लागि निर्वाचन हुँदैछ।
यसमा केही केन्द्रीय सदस्यहरू को नाम म पछि हाम्रो टिमलाई बुझाउनेछु। अहिले समय अभाव होला जस्तो धेरै समय पनि लाग्यो। म केन्द्रीय सदस्य साथीहरूको
केपी शर्मा ओलीलाई खेदेका कारण नयाँ सरकार बनाउनका लागि निर्वाचन हुँदैछ, अनि केपी ओलीलाई नि मतदान गरिदिन्छ त नागरिकले?
पार्वती बादी हुनुहुन्छ, बादी समुदायको एकजना केन्द्रीय सदस्य हुनुहुन्छ नागरिक उन्मुक्तिको, म उहाँको नाम लिन चाहेँ।
त्यति त सबै झापा पाँचवासीले बुझिया छ नि।
प्रवीण,
झापामा हेर्नुहोस् चेतना यस्तो एकदमै माथि छ, हेर्नुहोस् उहाँहरूले सबैले बुझ्नु भएको छ।
मैले यति नै नाम लिएँ। म नाम एकदम धेरै भएको हुनाले म चाहिँ असमर्थ रहेँ, यसका लागि म माफी चाहन्छु।
अब निर्वाचन किन हुँदैछ, कुन सरकार अपदस्थ भएका कारण हुँदैछ, त्यो भएका कारण अब हामीले मतदान त्यही व्यक्तिलाई गरियो भने देशभरिका मानिसहरूले के भन्छन्, संसारभरिका नागरिकले के भन्छन्, विश्व समुदायले के भन्छ सबै बुझ्नु भएको छ।
केही केन्द्रीय सदस्य साथीहरूको नाम चाहिँ मैले लिनै पर्ने थियो, त्यो पनि मैले छुट्याएँ, त्यसका लागि म फेरि आगामी दिनमा फेरि म प्रस्तुत गर्नेछु। कञ्चनपुरको केही साथीहरू हुनुहुन्छ, सिमराको हुनुहुन्छ, त्यसपछि सिमराको चाहिँ रामचन्द्र चौधरी हुनुहुन्छ, केन्द्रीय सदस्य तथा जिल्ला अध्यक्ष, उहाँको नेतृत्वमा टिम आएको छ।
त्यसैले यो विषयमा हामीले फलानाको क्षेत्र नभन्नुहोस् क्या, त्यो क्षेत्र भने कसैको पेवा क्षेत्र हुन्न, सबैको क्षेत्र हो।
त्यसै गरी ललितपुरको हाम्रो अर्को टिमको नरेन्द्र राज गिरी, विष्णुप्रसाद बस्याल, नरहरि कोइराला, गङ्गा गिरी, सानो गिरी, विष्णु धामी, ज्ञानबहादुर खड्का, दीपक खड्का, कृष्ण बुढाथोकी, सुरेश थापा, आवर थापा र पुष्प अधिकारी।
उहाँको जति हो मेरो पनि त्यति नै हो। उहाँको भाग पुग्यो, अब अरूको भाग सुरु भयो। अब कुनै दिन हाम्रा पनि दिन जान्छन्, उहाँको दिन गयो, कोही दिन उहाँको दिन आएको थियो, हाम्रा पनि दिन आए।
मैले पद भनेन।
त्यसैले यो दिन
पछि
बागमती प्रदेशको तर्फबाट चाहिँ
आउने पनि हुन्छ र जान्छ पनि।
केपी शर्मा ओली लगायतका दिन गए, अब यज्ञमणि जस्ता राजसभाका व्यक्तिका दिन आयो होइन?
सानो लामा काठमाडौँ अध्यक्ष नागरिक उन्मुक्ति, रमेश भल्ल भक्तपुर अध्यक्ष नागरिक उन्मुक्ति, दीपक बज्राचार्य ललितपुरको अध्यक्ष नागरिक उन्मुक्ति, राजु शिवभक्ति काभ्रे अध्यक्ष नागरिक उन्मुक्ति र अञ्जना श्रेष्ठ रामेछापको नागरिक पार्टीको वीर सिंह तामाङ सिन्धुपाल्चोकको अध्यक्ष नागरिक उन्मुक्ति र विकास बैला मकवानपुर जिल्लाको अध्यक्ष।
दिन आए, अब समयको अन्तरालमा हेर्नुहोस् ती चिजहरू पनि जाँदै जान्छन्। हेर्नुहोस् त्यो, किनभने यो सृष्टिको नियम हो। हिजो एकताका राजाहरूका दिन थिए, महाराजाहरूका दिन थिए, अर्को ताका राणाहरूका दिन थिए, पञ्चायतहरूका दिन थिए, बहुदलवालाका दिन थिए, काङ्ग्रेसका दिन थिए, एमालेका दिन थिए, माओवादीका दिन थिए। दिन गए पनि
तर यो भनिरहँदाखेरि यज्ञमणि सर, जसरी तपाईँलाई मजाले थाहा छ, अङ्कगणितको हिसाबमा हेर्दाखेरि रासपा चौथो दल थियो, काङ्ग्रेस एमाले पहिलो दोस्रो दल थिएन।
बागमतीमा राजेश अधिकारी अघि नै उपाध्यक्ष आइसक्नु भएको छ, उहाँको नेतृत्वमा टिम आइसकेको छ। मैले यति नै राखेँ। धेरै कुराहरू धेरै साथीहरूको केन्द्रीय सदस्यहरूको नाम छुटिरहेको छ, मैले सम्झिरहेको छु।
अहिले चौथो दललाई हराउनका लागि पहिलो दोस्रो दल मिलेर चुनावमा जाने भन्ने कुरा सुनिएको छ।
म माफ मागेँ किन भन्दाखेरि धेरै जनाको नाम पढ्दा चाहिँ अलिकति समय पुगेन, यसका लागि म हृदयदेखि नै माफी
योलाई चिर्नका लागि तपाईँहरूले कतिको दह्रो मुटु बनाउनु भएको छ या के छ रणनीति अगाडि बढ्नका लागि?
उहाँहरू मिल्ने दल, हामी मिल्ने जनता।
माग्दै सम्पूर्ण आज आउने साथीहरूलाई साथ दिनुभयो, विश्वास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुभयो, यसको लागि म स्वागत गर्दै बिदा हुन्छु।
भोट हाल्नुपर्ने जनताले, दलले हाल्ने हो र अनि जनताले भोट हालेपछि चुनाव जितिहालिन्छ।
हस्त नमस्कार, धन्यवाद, जय गान्धी।
हामी मिले त यहाँ जनता हो नि त। जनता मिल्नुहोस् न, दल व्यक्ति मिल, त्यो दुई चारजना मिलेर नेता हुँ भन्ने मिलेर तिकडमबाज गरेर होइन।
धन्यवाद कृष्ण सर। म यहाँ आजभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य लिनुभएका साथीहरूले हात उठाइदिन अनुरोध गर्दछु।
तर पछिल्लो समयमा जसरी तपाईँहरू नयाँहरू वैकल्पिक शक्तिहरू जसरी एकीकृत हुनुभएको छ, तर यसलाई निहालिरहँदाखेरि, इतिहासलाई निहालिरहँदाखेरि हिजोका दिनमा माओवादी पनि यही स्थानमा थियो, माओवादीका पनि शीर्ष व्यक्तित्वहरू र योभन्दा अझै बढी चर्चाको विषयवस्तुमा लिएको थियो।
आजभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता हुनुभएको, आफ्नो वरिपरि हेर्नुहोला है, आफ्नो वरिपरि हेर्नुहोला, साइडमा हेर्नुहोला।
तर अहिले पपुलिस्टहरू रासपामा जसरी एकाएक भनौँ न समावेश भएका छन्, भोलिको दिन माओवादीको भन्दा बदतर हालत हुन्छ भन्ने किसिमको प्रश्न सिर्जना पनि भएको छ।
हाम्रो राष्ट्रिय स्वतन्त्र सबैजना हुनुहुन्न, केही सदस्य हुनुहुन्छ, केही हुनुहुन्न।
यसलाई चाहिँ कसरी चिर्नुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिइसक्नु भएको साथीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सुसंस्कृत राजनीतिको प्रतिनिधित्व तपाईँले गर्ने हो।
यदि हामीले यो जनउभारलाई, यो जनआकाङ्क्षालाई, यो नागरिकको चाहनालाई सम्बोधन गर्न सक्यौँ र नागरिकको इच्छा आवश्यकतालाई सरकारमा बसेर रूपान्तरण गर्न सक्यौँ, विज्ञान प्रविधि र सूचनाले संसारमा चाहिँ ल्याएको फड्कोलाई हामीले समाउन सक्यौँ, विदेशीका नागरिकहरूलाई नेपालमै रोजगारका अवसरहरू सिर्जना गर्न सक्यौँ, गफ मात्रै गऱ्यौँ भने त त्यो दिन हामीलाई पनि आउँछ।
म तपाईँहरूलाई यो हलमा हुटिङ भइरहेछ, हल्ला चलिरहेको छ। यदि तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको सच्चा सदस्य हो भने, सुसंस्कृत राजनीतिको संवाहक हो भने, तपाईँहरूले आज नयाँ साथीहरूलाई हामीले स्वागत गर्दा, लामो समयदेखि सङ्घर्ष गरेर राजनीति गर्नुभएका साथीहरूलाई स्वागत गर्दा तपाईँहरू हुटिङ गर्दै हुनुहुन्छ।
त्यसैले हामीले आज गफ मात्रै गरेर होइन, सोचेर विचार गरेर नागरिकको भावना बुझेर
हुटिङ गर्ने व्यक्तिको पहिचान गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको ब्याज लगाउने साथीको जिम्मा हो, हलमा तपाईँहरूको जिम्मा हो।
गहनतम रूपमा अगाडि बढ्नुपर्छ। हावादारी र ठट्टामट्टामा अब अगाडि बढ्दा दुर्घटना हुँदो रहेछ भने हामीले ज्ञान सिक्नुपर्छ, यसबाट हामीले बुझ्नुपर्छ र संसारको ज्ञान विज्ञान सूचना प्रविधिलाई आज एउटै डालोमा ल्याएर सबै बौद्धिकहरू एक ठाउँ बसेर देश निर्माण गर्ने नयाँ बाटो कोर्नुपर्छ र मात्रै हामीले उन्मुक्ति पाउँछौँ।
आज हामीले नाम पढ्न नसकेका थुप्रै व्यक्तित्वहरू लगायत चितवनमा 24 गते थुप्रै थारू समुदायका व्यक्तित्वहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिँदै हुनुहुन्छ। मलाई थुप्रै नामहरू आजै घोषणा गरिदिनु पर्यो भनेर थुप्रै नामहरू पनि आएका छन्, तर आज हामीले विशेष कार्यक्रम गर्दैछौँ। थारू अभियानसँग जोडिएका साथीहरूलाई विशेष कार्यक्रम गरेर भित्र्याइराखेको, हामीसँग समायोजन गरेको कारणले मैले अन्य नामहरू आज म पढ्न सक्दिनँ, तैपनि एउटा रामबहादुर रायमाझीसँग 108 जना रायमाझीका साथीहरू आउनुभएको छ,
नत्र नागरिकले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीलाई मन पराएको भनेको रूपले होइन के, आशाले हो, भरोसाले हो, विश्वासले हो। त्यो आश भरोसा र विश्वास गुम्न दिनु हुँदैन भन्ने हो।
यो भनिरहँदाखेरि जसरी पपुलिस्टहरू र केही देश बनाउने हुटुटी बोकेकाहरू त एकजुट भए, सिंहदरबार र संसद भवन छिर्छु भनेर हुटुटी जागे, तर त्यहाँसम्म पुग्नका लागि रोडम्याप पनि केही छैन, गन्तव्य पनि केही छैन भन्ने किसिमका प्रश्नहरू पनि सिर्जना भएका छन्।
मेरो हातमा परेको छ। त्यस्तै अन्य थुप्रै सूचीहरू छन्, तर त्योतर्फ मैले आज माफी मागेँ। म अब फेरि अलिकति हामी सांस्कृतिक झाँकीतर्फ जाँदैछौँ। पश्चिमबाट लामो यात्रा गरेर आउनुभएका साथीहरूलाई कला स्वागत कलाकार होली नाच र मेचुवा नाचको लागि
यी कुराहरू पनि चर्चामा सुनिन्छ, यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
त्यो त भन्ने हो नि त, केही नभएपछि अब जस्तो चाहिँ यो काण्डमा फस्यो भनौँ केही बेइमान गरेका छैनन् होइन, यसो यसो गरे भन्नुभन्दा त्यो पनि छैन।
म स्टेजमा आमन्त्रण गर्दछु।
अब पढे लेखेका छैनन् भन्नुभन्दा अलिअलि पढे लेखेकै पनि परियो, देश विदेश बुझेका छैन भन्दा सबै देश विदेश बुझेकै मात्रै छन्। अब बुढाखाडा छन् भन्दा त्यस्ता पनि छैनन्,
राजनीतिक रोडम्याप छैन भन्ने कुरा
भर्खरका किर्कौला छन् भन्दा त्यो पनि होइन। अब संसार बुझेपछि राजनीतिक रोडम्याप त संसारभित्रै कोर्ने हो नि। त्यसो भएकाले भन्ने कुरा नहुँदा भनिदिया कुरालाई लिएर अब समय किन बर्बादी गर्ने, हेर्नुहोस् यता नलगाउँ।
तर राजसभाले जसरी दुई तिहाई ल्याउँछु भनेर जुन जसरी कुरा सुनिएको छ, एउटा कुरो दुई तिहाई ल्याउने आधार तपाईँहरूसँग के छ? र अर्को कुरा दुई तिहाईको कुरा उठाइरहँदाखेरि राष्ट्रिय सभा जीवितै छ, तपाईँहरूलाई थाहा होला। भोलिको दिन संविधान संशोधन गर्दाखेरि तपाईँले केही काम गर्दाखेरि राष्ट्रिय सभाको भूमिका कहीँ न कहीँ हुन्छ, त्यसलाई चाहिँ कसरी लिनु भएको छ? सम्भव देख्नुहुन्छ राष्ट्रिय सभा पनि?
अब मैले त दुई तिहाई एक तिहाई केही पनि भनेको छैन। हेर्नुहोस्, म ठ्याक्कै सङ्ख्या भन्न जान्दिनँ, तर म के जान्दछु भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले अब सरकार बनाउँछ, र तपाईँले भने दुई तिहाईले
तपाईँका उपसभापतिले भनिसक्नुभयो 151 सिट ल्याउने भनिसक्नुभयो,
सुन्नु न, अब सुन्नु न, मैले भनेको कुरा अरूको कुरा उतै सोध्नु पर्यो, मैले भनेको कुरा अब सुन्नुहोस् है। अब म के भन्छु, राष्ट्रिय सभा छ त्यो पनि थाहा छ, निर्वाचन हुन लागेको छ त्यो पनि थाहा छ, त्यो निर्वाचन गर्नुपर्ने नगर्दाखेरि आकाशै पल्टिन्थ्यो, पल्टिँदैन त्यो पनि थाहा छ, त्यो निर्वाचन नगरे हुन्थ्यो भन्ने छ त्यो पनि मलाई थाहा छ। अब मलाई यो पनि थाहा छ, फेरि दुई तिहाई भयो भने त्यो राष्ट्रिय सभाले जे बैमानी गर्छ त्यही धारो नै संशोधन गरिदिएपछि त्यो धारो नै नरहने पनि मलाई थाहा छ।
त्यो सम्भव छ, गर्न सक्छ? यदि विद्रोह सिर्जना हुन्छ होला नि त, तपाईँलाई थाहा होला नेपालको समाज, नेपाली समाज, नेपालको भूगोल जब जब सङ्घीयतामाथि प्रहार हुन्छ तब तब विभिन्न प्रदेशबाट अरू के के हुन्छ तपाईँलाई थाहा छ होला नि त।
तर राष्ट्रिय सभा भने सङ्घीयता होइन। हेर्नुहोस्, राष्ट्रिय सभा बिना पनि संसारमा चलेका छन्। मैले राष्ट्रिय सभा नै चाहिन्छ चाहिँदैन भनेर मैले भने होइन, तर तपाईँले भने जस्तो कामहरू तपाईँको राष्ट्रिय सभाबाट भयो भने राष्ट्रिय सभा र प्रतिनिधि सभा बिच फरक छ। सार्वभौम प्रतिनिधि सभा हो, सार्वभौम नागरिकको आदेश मान्नु यो राज्यका सबैको दायित्व हो। त्यो दायित्व मान्लान्, मानेनन् भने नागरिकले त्यो दायित्व मान्य बनाउँदा रहेछन् भन्ने कुरो जेनजी विद्रोहबाट देखियो। त्यसैले नागरिकका अगाडि शासकहरू निरर्थक हुन् यदि शासकहरूले नागरिकको इच्छा बमोजिम शासन गरेनन् भने। त्यसैले अब हामीले यो बुझेर नागरिकको इच्छा बमोजिम गर्नपर्छ। अब टुङ्ग्यौँ,
अब अन्तिममा एउटा प्रश्न, तपाईँ आफै कानुनको ज्ञाता हुनुहुन्छ, संसद पुनर्स्थापना हुन्छ भन्ने एक किसिमको पनि चर्चा चलेको सुनिन्छ र चुनाव पनि सार्न सकिन्छ भन्ने कुरा पनि सुनिन्छ, तपाईँलाई के लाग्छ?
चुनावको घन्टी बज्न थाल्यो, माहौल चाहिँ आइसक्यो, हराभरा भइसक्यो, शिशिर पछाडि वसन्त आइसक्यो। अब कहाँ अरू ऋतुको कुरा गर्नुभएको? संसद पुनर्स्थापनाको कुरो अब यो भनेको यो चाहिँ प्रतिगमन हो, चाहने अग्रगमन हो। अब त्यही संसदको अनुहार हेर्ने भए त्यति व्यक्तिहरूले मृत्युवरण पनि गर्नु पर्दैन थियो, यो देश यसरी यो खाडलमा पनि पर्न पर्दैन थियो। जुन चिजले देशलाई निकास दिएन त्यही चिज फेरि ल्याएर निकास निकाल्छु भन्नु भने त फेरि त्यो के हो भने अधोगति हुन्छ, अस्ताउन आँटेको सूर्य उदायो भने जस्तो हुन्छ।
हस्, धन्यवाद समय दिनुभयो यहाँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।